प्रभुका प्रियजनहरूमा मेरो जय मसीह। अनि फेरि पनि आज प्रभुको दया भयो, आज हामीलाई प्रभुले राखिदिनु भएको उत्तम भागको निम्ति आजको दिनसम्म सम्हालिराख्नुभयो। उहाँको इच्छा चाहना छ सबैले के उहाँमा फर्किआएको, उहाँमा पश्चाताप गरेको, उहाँको साथमा रहेको अनि उहाँसँगै राज्य गरेको उहाँ चाहनुहुन्छ है। सबै आफ्नो प्रियहरूलाई चुनेका जनहरू आफै जस्तै सिद्ध भएको देख्न चाहनुहुन्छ। त्यसैले आज हामीले चाहिँ उहाँको काम अनि उहाँले दिनुभएको तोडाहरूलाई अनि उहाँले राखिदिनु भएको प्रत्येकलाई राखिदिनु भएको एउटा एउटा जिम्मेवारी छ, त्यसलाई पुरा गर्नका निम्ति चाहिँ हामीलाई यहाँ राख्नुभएको छ। नत्र भने हामी पहिल्यै उठाइने थियौँ अथवा पहिल्यै छोडिसक्ने पनि थियो, छोडिने पनि थियौँ। त्यसैले आज हामीलाई चाहिँ के विशेष गरी मण्डलीमा रहेर, अनि मण्डलीको अर्थ चाहिँ यो एउटा भवन होइन, मण्डली भन्नाले चाहिँ यो सबै हामी प्रियहरू एकसाथ मिलेर एउटै मनको भएकोलाई चाहिँ के मण्डली भन्छ है। अनि परमेश्वरले चाहिँ एकै ठाउँ भेला भएर यो मण्डलीद्वाराको प्रार्थनाको सुनाइ चाहिँ उहाँ चाहनुहुन्छ। त्यसैले त है, नत्र भने त हामीले प्रत्येकले घर घरमा बसेर जहीँ पनि होइन काम गर्दा ड्युटी गर्दा नि प्रार्थना गरिरहेको हुन्छौँ। सायद हामी सबैले आफ्नो इच्छा अनुसार अनि आफ्नो आवश्यकता अनुसार अनि आफ्नो परिस्थितिलाई जानेर हामीले प्रार्थना गरिरहेको हुन्छौँ। तर विशेष चाहिँ अझ हामीलाई चाहिँ प्रभुले किन चाहिँ यहाँ ल्याउनु भयो त, किन राख्नुभयो त भन्दाखेरि आज लडाइँ गर्नु जाँदाखेरि है विशेष चाहिँ हामी ख्रिस्टको योद्धा हौँ, हामी सिपाहीहरू हौँ, जवान सिपाहीहरू सबै आत्मामा। अनि उहाँले चाहिँ हामीलाई आत्मिक युद्धको लागि चाहिँ हामीलाई तयार पार्न चाहनुहुन्छ। विशेष चाहिँ के संसारलाई जित्नको निम्ति। त्यो जित चाहिँ भनेको एक्लैले के सहज छैन भन्छ नि। एउटा हुटिट्याउले चाहिँ के स्वर्ग थाम्दैन भनेर भन्थ्यो पहिला। उदाहरण के रहेछ भनेको चाहिँ हामी एक्लैले चाहिँ केही पनि हुँदैन। म भन्नेले चाहिँ के परमेश्वर मात्रै हुनुहुन्छ, उहाँले मात्रै सबै कुरा गर्न सक्नुहुन्छ। तर हामी मानिस जाति चाहिँ हामी बाटो बिराइहाल्छौँ, ढलिहाल्छौँ। हामीमा परिपूरक हामीमा प्रार्थना हुँदैन कहिले पनि। सायद मण्डलीको पुरा प्रार्थना हामी कहिले पनि, मैले चाहिँ आफैले चाहिँ अनुभव गरेको कुरा, प्रार्थना गर्दै जाँदाखेरि ए यहाँनिर हप्ता दिनको लागि प्रार्थना छ है भनेर चाहिँ मण्डलीले सूचना गरेको प्रार्थना आदि भुलि पठाइहाल्छु। मेरो आफ्नै स्वार्थको प्रार्थना गर्छु, मेरो आफ्नै व्यक्तिगत प्रार्थना गर्छु है। प्रभुमा राखिदिएको भागको प्रार्थना चाहिँ मैले भुलि पठाउँछु। त्यसैले चाहिँ प्रभुले चाहिँ के चाहनुहुन्छ, प्रत्येकले किन सिङ्गल सिङ्गल प्रार्थना गर्छौँ, किन पश्चाताप गर्छौँ भन्दा चाहिँ त्यो पश्चाताप चाहिँ मैले पनि स्वीकार्छु नि त है। मैले पनि प्रार्थना गरेकोहरूले आमेन भन्छु। अनि त्यो कुराको सुनाइ चाहिँ के प्रभुबाट, त्यो व्यक्तिबाट जसले प्रार्थना गरेको छ विश्वासयोग्य प्रार्थनाको मात्रै सुनाइ हुन्छ। त्यसैले चाहिँ हामी के मण्डलीमा आउँछौँ। आउनुहोस्, अब हामी उपवास प्रार्थनाको सङ्गतिभन्दा पहिला गर्न जानुभन्दा पहिला हामी थोरै प्रभुको वचनबाट हामी हेर्छौँ। यहाँ पछाडि यहाँनिर धेरै पटक यो वचनहरू आइरहेको थियो। अनि आज पनि फेरि है, हिजो हाम्रो प्रभुको दास दाजु डोलले, म ड्युटीमै थिएँ अनि मोबाइल चलाउने अलाउड त छैन, तैपनि जबरजस्ती गोजीमै राखिराखेको हुन्छु मैले चाहिँ है। अनि भन्छ नि अब मूर्खदेखि के अरे भूत पनि भाग्छ भन्छ नि, एउटा घमण्डले पनि हो कि खोइ के भएर दिन्छ दिन्छ केही भन्दैन है। मेसेज आयो अनि त्यहाँबाट मैले पनि अब नकार्नु सकिनँ। अनि बेलुका आएर वचन हेर्नु भन्छु, आँखै देख्ने केही पनि तिरमिरिन्छ। अनि बिहान उठेर एकछिन हेरेँ, तैपनि एउटा आज्ञाकारितामा उभिँदाखेरि यहाँनिर चाहिँ मलाई थोरै यहाँनिर प्रभुले चाहिँ अगुवाई गर्नुभयो। यहाँ होसेमा आउनुहोस् त, यहाँ होसेको वचन 4 आउनुहोस्, 4:1 कसैले पढिदिनुहोस्।
हे इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ। किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञान नै छ।
यहाँनिर पछाडि पनि होशे त्यही 6 को यहाँनिर तल 6 पदमा पढिदिनुहोस् त।
किनकि मैले बलिदान होइन, तर कृपाको चाहना गरेको छु। होमबलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छु।
अनि यहाँनिर अगाडि आउनुहोस् त, यशैया कति 48 कि कति 48 नै होला, 48 को 59 58 चाहिँ होला है, 58 को 6 पदलाई पढिदिनुहोस् त।
के दुष्टताका बन्धनहरू फुकाउनु, गहरौँ धारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र?
अहिलेको परिस्थिति अनि अहिलेको आखिरको समयअनुसार हिजोको दिनमा पनि जब चाहिँ हैन प्रभु स्वयं हुनुहुन्थ्यो आफ्नो भविष्यवक्ताहरूसँग आगमवक्ताहरूद्वारा स्वयं चाहिँ बात गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त्यतिखेर पनि यी आवाजहरू चाहिँ ती परिस्थितिहरू चाहिँ अहिलेको जस्तै परिस्थितिहरू चाहिँ थिएछन् है। कसै आफ्नै ज्ञानद्वारा प्रभुलाई पुकार्न थाले, कसै आफै एउटा म आफै ईश्वर हुँ भनेर मद्वारा चाहिँ पिता कहाँ जान्छ भन्दा अहिलेको परिस्थितिमा छ नि है, विभिन्न झुन्डहरू निक्लेको छ है, कोरियन झुन्डहरू हरेक कुराहरू, यी झुटा क्रिस्चियनहरू झुटा शिक्षाहरू चाहिँ अहिले पनि निक्लेको छन्। त्यतिखेर पनि त्यो अवस्थामा आज है हामीले हेर्छौँ भने पुरानो नियमबाट पनि प्रभुलाई चाहिँ चिडाउनका निम्ति त्यहाँनिर सुनको बाछा मूर्तिहरू हरेक कुरा बनाएका हो, अनि त्यहाँनिर है आफ्नै ज्ञानहरू ढालेको अनि संसारको रीतिरिवाजमा है परिवर्तन भएको कुराहरू हामी देख्छौँ। त्यसैले चाहिँ अनि अहिले आएर किन चाहिँ यो वचनहरू आज यहाँनिर होशे 4:1मा चाहिँ यहाँनिर हे इस्राएलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ, किनभने यस देशमा न सत्यता छ, न कृपा, न त परमेश्वरको ज्ञान नै छ है। आज हामीलाई चाहिँ परमेश्वरले है इस्राएल भनिकन है, इस्राएल भनिकन हामीलाई चाहिँ परमेश्वरले चाहिँ सम्बोधन गर्नुभएको छ। यहाँनिर चाहिँ यो भनिराख्दाखेरि आज परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि जब याकुबलाई त प्रभुले इस्राएल अब होइन त इस्राएल भनिनेछस् भनेर चाहिँ जब प्रभुले भन्नुभएको थियो, हामी त्यसकै सन्तानहरू हौँ हामी, अनि हामी चाहिँ के इस्राएलीहरू हौँ। यहाँनिर चाहिँ के भन्नुहुन्छ प्रभुको वचनले भने विशेष चाहिँ आज के हामीमा परमेश्वरले राखिदिनु भएको ज्ञान र सत्यता छ त? हामीले के खोज्दैछौँ है? प्रभुमा आउनु चाहिँ, प्रभु येशू ख्रीष्टमा हामी चाहिँ होइन मर्नु चाहिँ, उहाँमा आउनु चाहिँ, अनि क्रिस्चियन हुनुको अर्थ चाहिँ हामीले धन सम्पत्ति दौलत हाम्रो रोगहरू चङ्गाई मात्रै होइन, ती भनेको त एउटा अर्डिनरी, एउटा साधारण, एउटा बेसिक मात्रै हुन्। तिनीहरू चाहिँ एउटा माध्यमहरू मात्रै हुन् है, एउटा माध्यमहरू मात्रै हुन्। हामी पुग्नु पर्ने ठाउँ, हाम्रो जुन कुरा हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ हामीले पुग्नु पर्ने ठाउँ र हामीले पाउनु पर्ने ठाउँ भनेको चाहिँ धेरै टाढो छ। हो, हामी एउटा प्लेनको बाटो भएर हामी चाहिँ नेपाल पुग्छौँ है, हामी घर जान्छौँ भने हाम्रो उद्देश्य भनेको तीभित्र मात्रै होइन नि, त्यो प्लेनमा मात्रै होइन नि है। हामी हवाईजहाजको माध्यमबाट गयौँ, हामी पुग्यौँ, तर त्यति मात्रै हाम्रो समस्या के अरे हाम्रो अहिलेको अवस्था भनेको चाहिँ, हाम्रो डोरिने अवस्था भनेको चाहिँ, हामीले पाउने अवस्था भनेको चाहिँ एउटा हामी एउटा जाँदा यात्रा गरेर जाँदा एयरपोर्टको बाटो भएर जान्छौँ, तर हामी त्यो एयरपोर्टमै नभुलौँ, त्यो हवाईजहाजभित्र मात्रै नभुलौँ। हाम्रो पुग्नुपर्ने ठाउँ चाहिँ कहाँ छ? हाम्रो गन्तव्य चाहिँ हाम्रो परिवार, हाम्रो बाउआमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, इष्टमित्र है, जहाँ चाहिँ हामीले सबै कुरा हामी चाहिँ छोडेर आएको छौँ त्यहाँनिर पुग्नुपर्छ। त्यस्तै आज हामीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो अनि मानिस जातिले चाहिँ प्रभुलाई चाहिँ के आदम र हवाले चाहिँ आज सृष्टि गरेको कुराले चाहिँ उहाँलाई इन्कार गरेकोले हामीलाई चाहिँ त्यहाँबाट निकालिएको जाति हौँ हामी। अब हामी फेरि त्यहीँनिर जानुपर्नेछ परमेश्वरको मिल्नको निम्ति। हामी अहिले नै मिलेको छैनौँ, त्यसैको निम्ति चाहिँ हामी दिन रात चाहिँ हामीले के मेहनत गर्नुपर्छ त्यहाँ जानुको निम्ति। हिजो अस्ति मात्रै भर्खर एकजना भाइ आउनुभएको थियो अनि एउटा बहिनी दुईजना विवाह गरेको रहेछन् नयाँ, अनि दुईजनाले इन्टरभ्यू दिएर आए। त्यो आउनको निम्ति हरेक मेडिकल गरे होला है, उहाँ पनि उहाँ पास भए, यहाँनिर आयो। यहाँबाट आउँदाखेरि यहाँनिर भिजा लागेन यहाँको, यहाँ फेरि जाँच गरियो, निमोनियाको दाग रहेछ, जहाँ निको भएन जहाँ पठाइदिइहालेछ, कोही केही पनि भनेन, निमोनिया थिएछ पठाइदियो। आज हामी पनि हाम्रो यहाँनिरको जाँच होइन, यहाँनिर दाजुभाइहरूले यो ठिक छ, दिदीबहिनीहरूले यो ठिक छ भनेर सेवा सङ्गति आइरहेको छ भनेर यहाँको जाँचले हुँदैन। हामी चाहिँ के एक दिन त्यो न्यायको निम्ति हामी तयार हुनुपर्छ, हामी कस्तो छौँ है। अनि यही कुरा चाहिँ आज परमेश्वरले चाहिँ यहाँनिर यही कुरा है, परमप्रभुले चाहिँ इस्राएललाई है दोष लगाइराख्नु भएको छ, देखिराख्नु भएको छ। आज हामी पनि कुन खालको ज्ञान, अनि त्यो ज्ञान पाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ अरे, परमेश्वरको वचनमा यहाँनिर हितोपदेशमा भन्छ नि, जसले पढिरहेको वचन यहाँनिर हितोपदेश 1 को कति 3 मा पढिदिनुहोस् त। हितोपदेश 1 को 3 मा
बुद्धि, न्यायपरायणता र न्याय साथै निष्पक्षताको शिक्षा पाउन्।
हितोपदेश 1 को 3 हो, ए माफ गर्नुहोस्, 3 को चाहिँ 3 होला होइन,
कृपा र
पढिदिनुहोस् त, पढ्नुहोस्।
कृपा र सत्यताले तिमीलाई नछोडुन्। तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमा लेख।
अनि पढिदिनुहोस् अझै।
यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौ।
यहाँनिर चाहिँ होइन ज्ञानको के अरे परमप्रभुको यो नै के अरे 7 चाहिँ रहेछ, 1 को 7 चाहिँ, माफ गर्नुहोस्, हितोपदेश 1 को 7 चाहिँ।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
यहाँनिर चाहिँ के भन्छ भने आज इस्राएलीहरूमा पनि के थिएछ, परमेश्वरको ज्ञान नै थिएन है, त्यहाँ सत्यता नै थिएन, त्यहाँ कृपा नै थिएन भन्छ है यहाँनिर। अनि यहाँनिर चाहिँ भन्छ है हितोपदेशको पुस्तकमा यहाँनिर उसले, अनि यहाँनिर चाहिँ परमप्रभुको भय मान्नु नै के अरे ज्ञानको सुरु हो। आज हामीमा पनि परमेश्वरको भय है हामीमा छ कि छैन? अनि हामीले उपवास बसिराख्दाखेरि है, हामीले प्रार्थना गरिराख्दाखेरि आज हामी चाहिँ कुन ज्ञानमा रहेर हामीले चाहिँ प्रार्थना गर्दछौँ, अनि कुन समझ लिएर, कुन कृपा र सत्यता लिएर चाहिँ हामीले यहाँनिर उपवासमा हामी सहभागी बनिरहेको छौँ। हिजोको दिनमा इस्राएलीहरू पनि यहाँनिर बहकिएर है परमेश्वरदेखि टाढा गएका थिए, परमेश्वरबाट अलग रहेका थिए। अनि त्यही कुरा चाहिँ आज सम्झना गराउन चाहनुहुन्छ प्रभुले है। यहाँनिर चाहिँ यसैले चाहिँ आज हामी चाहिँ कुन प्रकारका हाम्रो ज्ञानहरू प्रकट गर्दैछौँ त? यहाँनिर प्रभु भन्नुहुन्छ है, यहाँनिर चाहिँ मैले मण्डलीमा यति काम गरेको छु, मैले मण्डली प्रत्येक सेवकै धाइरहेको छु, मैले मण्डलीमा यति भेटी चढाइरहेको छु, मैले दशांश ल्याइरहेको छु, मैले यो काम गरिरहेको छु भनेर चाहिँ त्यो कुराले चाहिँ के प्रभु चाहिँ प्रसन्न हुनुहुन्न। यही कुरा यहाँनिर चाहिँ इस्राएल यहाँनिर के भन्छ अरे, त्यो कुराले चाहिँ इमान्दारी त देखाउँदैन। कति कुराहरू यहाँनिर छको है, यतै होसे छको यहाँनिर छमा त्यही कुरा भनिरहेछ। यहाँनिर चाहिँ त्यो ज्ञान परमेश्वरको ज्ञानको समझद्वारा चाहिँ छ कि छैन त? त्यो ल्याइरहेको परमेश्वरको सेवा गरिरहेको कुराहरू चाहिँ, परमेश्वरमा चढाइरहेको कुराहरू चाहिँ, परमेश्वरकोमा गरिरहेको कामहरू चाहिँ के यो परमेश्वरको भय र ज्ञान अनुसार छ कि छैन भनेर चाहिँ यहाँनिर चाहिँ के यहाँनिर 6 को 6 पढिदिनुहोस् त, त्यो होसे 6 को 6 मा।
किनकि मैले बलिदान होइन, तर कृपाको चाहना गरेको छु। होमबलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छु।
यहाँनिर चाहिँ है त्यही कुरा चाहिँ यहाँनिर प्रभुले हामीसँग चाहनुहुन्छ। हामी कुन प्रकारले हामी परमेश्वरको सेवा गर्दैछौँ, हामीले कस्तो प्रकारको सेवा गर्दैछौँ त उहाँमा है। अनि यहाँनिर चाहिँ आज हामी प्रार्थनाको विशेष गरी हामी पश्चातापसहित उपवाससहित हामी चाहिँ के हामी प्रार्थनाको सेवामा छौँ। अनि यही कुराहरू प्रभुले चाहिँ हामीसँग यहाँ यही कुराहरू गर्न चाहनुहुन्छ कि यहाँ यूहन्नामा पनि अनि हामीले चाहिँ यहाँनिर यहाँ यूहन्ना 8 अस्ति नै यहाँनिर हाम्रो एकजना भाइ उसँगले भन्दै थियो, यहाँनिर चाहिँ यूहन्ना 5:39 पदमा पढिदिनुहोस् त। यहाँनिर चाहिँ उहाँको ज्ञान पाउनको निम्ति चाहिँ अनि उहाँमा रहनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ अरे, यहाँ पढ्नुहोस् त।
पवित्र शास्त्रको खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
यहाँनिर चाहिँ के अरे, आज हामीले चाहिँ मानिसबाट होइन, आज मानिसले दिएको शिक्षाबाट होइन, यहाँनिर चाहिँ के भन्छ, परमेश्वरको वचनद्वारा, यो पवित्र शास्त्रद्वारा, शास्त्र होइन पवित्र शास्त्रद्वारा जुन चाहिँ परमेश्वरले हामीलाई के राखिदिनु भएको जीवित वचन यहाँनिर छ। अनि हामीले यहीद्वारा चाहिँ हामीले के अरे परमेश्वरको ज्ञान पाउँदो रहेछौँ, परमेश्वरबाटको ज्ञान पाउँदो रहेछौँ है। मानिसको ज्ञान होइन। मानिसको ज्ञान त के, मानिसको ज्ञान केमा गइरहेको छ अहिले थाहा छ? मानिसको ज्ञान त संसारको झिलिमिली रङ्गीचङ्गी है, हरेक कुरा कम्प्युटर अनि हरेक कुरा बनाइरहेको छ। यहाँनिर अस्ति मलाई साह्रै मिठो, कहिलेकाहीँ फेसबुकमा पनि मिठो पो आउँछ त सन्देशहरू, एकजना जोनी लिभर भन्ने हिन्दी के अरे एक उसको बलिउडको के अरे त्यो एउटा उयो रहेछ हाँस्य व्यङ्ग्य गर्ने, त्योद्वारा चाहिँ प्रचारिरहेको त्यो मान्छेले जहिले यसरी यो यसमा छोटो यसमा उयो गरिरहेको हुन्छ, यसरी प्रचार गरिरहेको हुन्छ। अनि सबै कुरा व्यर्थ छ है संसारमा भनेर उसले पनि त्यो भनिरहेको थियो, त्यहाँनिर देखिरहेको थिएँ। त्यहाँनिर चाहिँ आज म डक्टर हुँ, म पाइलट हुँ, म इन्जिनियरिङ हो, मैले यस्तो बनाएँ, मैले उस्तो बनाएँ भनेर हरेक कुरा घमण्ड गरिरहेको हुन्छ। अनि त्यही व्यक्तिको एक दिन बोली बन्द हुन्छ, उसले केही पनि भन्न सक्दैन। समय आउँछ, उसले बाई म गएँ पनि भन्न पाउँदैन, समाप्त हुन्छ, सबै कुरा व्यर्थै छ। एक दिन बनाएको कुराहरू सबै मानिसले बनाएको कुराहरू त सबै भौतिक हुन्, त्यो सबै व्यर्थ छन्। 50 वर्ष 60 वर्ष कति हुन्छ त्यो सबै बितेर बिलेर जान्छ। अनि त्यही कुराको घमण्डमा मान्छेहरू चाहिँ यहाँनिर के भौतारिरहेको हुन्छ, त्यो शिक्षामा भौतारिरहेको हुन्छ। तर प्रभुले राखिदिनु भएको के पवित्र शास्त्रको खोजी गर्ने चाहिँ त्यसमा मात्रै के छ अरे अनन्त जीवन छ है। हामी चाहिँ त्यही अनन्त जीवनको निम्ति चाहिँ आज हामी यहाँनिर चाहिँ दौडिरहेका छौँ। आज यहाँनिर है कामहरू गरेर आज थाकेर अब छुट्टी नै भए पनि हप्ता दिनभरि काम गरेको हुन्छ, विश्राम गर्ने दिन हो खासमा शरीरमा। तर पनि हामी किन आउँछौँ भन्दाखेरि हाम्रो दौड पुरा भएकै छैन, हाम्रो विश्राम पुरा भएकै छैन, हाम्रो विश्राम गर्ने दिन आउँछ भन्छ प्रभुले है। जहाँ चाहिँ न त के दिन न त रात, त्यहाँ चाहिँ कहिले पनि के अन्धकार हुने छैन। त्यसैले चाहिँ आज हामीले चाहिँ के जुन कुराको निम्ति हाम्रो उद्देश्य छ, यहाँनिर भन्छ, यहाँनिर भजन सङ्ग्रहमा पनि आउनुहोस् त, भजन सङ्ग्रह यहाँनिर कतिमा यहाँनिर 45:18 पढिदिनुहोस् त। हामी थोरै अब यसमा हेर्नेछौँ अनि त्यहाँबाट समय पनि धेरै लिन्न म। यहाँनिर 45:18,
17सम्म।
17सम्म।
45, यस भजन सङ्ग्रह 45:18 छैन, मेरोमा मात्रै हो क्या हौ? 145:18 चाहिँ माफ गर्नुहोस्, यस्तै हुन्छ निन्द्रामै जस्तो। 145:18 चाहिँ गाह्रो छ। 145:18 पढिदिनुहोस् त कसैले।
परमप्रभु उहाँलाई पुकार्ने सबै, उहाँलाई सत्यतामा पुकार्ने सबैको नजिकमा हुनुहुन्छ।
आज हामी चाहिँ अब है हिजोको दिनमा है प्रभुको सेवा गर्नेहरू अथवा प्रभुको नजिक रहेर प्रभुको काम गर्नेहरू, अब आज हामीले चाहिँ है देख्छौँ भने हामी चाहिँ किन प्रार्थना गर्छौँ त, किन हामी यहाँ सङ्गतिमा रहन्छौँ भन्दाखेरि चाहिँ प्रभुको नजिकमा रहनको निम्ति है, प्रभुको साथमा रहनको निम्ति अनि प्रभुको वचनमा रहनको निम्ति चाहिँ के गर्नुपर्ने रहेछ, हामीले चाहिँ उहाँलाई पुकार्नु पर्ने रहेछ, उहाँलाई प्रार्थना गर्नुपर्ने रहेछ, उहाँसँग उपवास रहेर उहाँसँग अर्ज बिन्ती गर्नुपर्ने रहेछ है। उहाँको नजिक आउनको निम्ति, उहाँको समीपमा जानको निम्ति चाहिँ, उहाँसँग सँगै रहनको निम्ति, सङ्गति गर्नको निम्ति चाहिँ हामीलाई के गर्नुपर्ने रहेछ, यहाँनिर चाहिँ उहाँसँग पुकार गर्नुपर्ने रहेछ। त्यसैले मात्रै हामी चाहिँ प्रभुको नजिक रहन्छौँ। अनि जसले प्रार्थना गर्दैन, जसले चाहिँ होइन प्रार्थनामा समय बिताउँदैन, मेरै आफ्नै अनुभव विगतको दिनहरूमा जब मेरो आफ्नो व्यक्तिगत प्रार्थनाहरू हुँदैन थियो, जब म प्रार्थनामा खासै अब मण्डलीमा हप्ता दिनमा गएर यसो सेवकाईमा बस्यो, प्रार्थना गर्यो, वचन कोत गर्यो, पढेर ल्यायो, आज यो वचन आएको थियो, त्यतिमा मात्रै मेरो सीमित हुन्थ्यो। अनि त्यतिखेरको जीवन र अहिले जब प्रभुसँग नि अलग रहन्छ नि, प्रार्थनाको जीवन छैन नि, उसको प्रभुसँगको सम्बन्ध छैन नि, उसको आफ्नो व्यक्तिगत जीवन मात्रै ठिक छ, तर प्रभुसँगको जीवन चाहिँ कहिले पनि ऊ ठिक रहँदैन। किन भन्दा उसको प्रार्थना जब छैन, प्रभु उहाँको नजिकमा हुनुहुन्न अथवा ऊ प्रभुको नजिकमै छैन, उसको एउटा घमण्डताको सेवकाई मात्रै भइरहेको हुन्छ। त्यसैले चाहिँ हामी किन चाहिँ यहाँ प्रार्थनाको सेवकाई हामी राख्छौँ, हामीलाई किन हामीलाई चाड र रङ्ग र प्रभुले राखिदिनु भन्दाखेरि यी कुराहरू, यी व्यवस्थाहरू हुन् यिनीहरू होइन, ख्रिस्टले राखिदिएको, ख्रिस्टमा रहेको यी व्यवस्थाहरू चाहिँ हामीले पुरा गरेनौँ भने हामीले चाहिँ के प्रभुको सेवा पुरा गर्दैनौँ, हामीले प्रभुको सङ्गतिलाई पुरा गर्दैनौँ, अनि हाम्रो सेवा व्यर्थ मात्रै हुन्छ, एउटा झ्याली पिटाइ जस्तो मात्रै। त्यसैले त हामी है आज उपवासमा आएको छौँ। अब कति त अब परिस्थितिवश अब खाएर आएका छौँ अथवा नखाइ आएका छौँ है, तैपनि हामी उपस्थिति छौँ, हामी प्रभुको नजिक छौँ, हामी प्रार्थनामा छौँ। तैपनि यहाँनिर चाहिँ सबैभन्दा एउटा आजको प्रार्थनाको सेवकाईमा चाहिँ यहाँनिर हामीलाई भन्छ, यहाँनिर आउनुहोस् त, यहाँनिर यूहन्ना 8मा सुन त, यूहन्ना 8 होइन रहेछ, हामीले यहाँनिर मत्ती 8मा चाहिँ होला है, यहाँनिर एउटा सुबेदारले चाहिँ एउटा है आफ्नो नोकरलाई चाहिँ यहाँनिर निको पारेको, निको भएको, बिन्ती गरेकोमा यहाँनिर हामीले यहाँनिर देख्छौँ। आज हामी पनि है यहाँनिर पढिदिनुहोस् त, यहाँनिर कति भने 8:5 पढिदिनुहोस् त।
अनि येशू कफर्नहुमभित्र पस्नु भएपछि एकजना सुबेदारले उहाँ कहाँ आई उहाँलाई बिन्ती गर्दै भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा पसिरहेको छ। अनि उहाँ येशूले उनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
हजुर,
सुबेदारले जवाब दिएर भने, हे प्रभु, तपाईँ मेरो छाना मुनि आउने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनभने म पनि अधिकार मुनि रहने मानिस हुँ, मेरो अधीनमा पनि सिपाहीहरू छन्। अनि म एउटालाई भन्छु जा, अनि त्यो जान्छ, अनि अर्कोलाई आइजा, अनि त्यो आउँछ, र मेरो दासलाई भन्छु यो गर, र त्यसले त्यो गर्छ। जब येशूले यो सुन्नुभयो तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन। अनि म तिमीहरूलाई भन्दछु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछन् अनि अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यमा बस्नेछन्। तर म राज्यका सन्तान चाहिँ बाहिरको अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। अनि येशूले यी सुबेदारलाई भन्नुभयो, जाऊ र जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिम्रा लागि गरियोस्। अनि उनको नोकर त्यही घडी निको भयो।
यहाँनिर चाहिँ हामीलाई सरासर प्रभुले है यति हामी चाहिँ प्रभुलाई थाहा छ हामी कतिको विश्वासयोग्य छ मेरो छोराछोरी भनेर। अनि त्यही कुराले चाहिँ प्रभुलाई थाहा थियो कि यिनीहरू चाहिँ कमजोरी जाति हुन्, मानिस जाति है, पल पलमा ढल्ने बिर्सिजाने भनेर चाहिँ हामीलाई यो कुरा चाहिँ किन लेखियो भन्दाखेरि जब कि आज हाम्रो कुन खालको विश्वास लिएर आएको छौँ हामी यहाँनिर प्रार्थना गर्नु, उपवासको प्रार्थना गर्नु, प्रार्थनाको है सहभागितामा हामी कुन कस्तो खालको विश्वास लिएर आएको छौँ। प्रभु त हाम्रो भित्री भित्री हृदयलाई जाँच्न एउटै मात्रै परमेश्वर हुनुहुन्छ। सबै कुरा जाँच्ने है, सबै कुराको नाप, आकार, साइजलाई, समयलाई, सबै कुरालाई तोक्ने, जाँच्ने, त्यसको एक्सपायर त्यो के अरे त्यसको समाप्ति, त्यो सकिने समयहरू पनि सबै कुराको एउटा बनाएको सामानहरूको सबै कुराको पत्ता लगाउन सक्छ। तर मानिसको हृदय चाहिँ आफैले आफैलाई के गर्नुपर्छ, भोलिको दिनमा के छ भनेर आफैले जन्माएको, आफैले जन्म दिएको छोराछोरीको हृदय जाँच्न सक्दैन बाबुआमाले है। त्यो जाँच्ने चाहिँ प्रभु मात्रै हुनुहुन्छ। त्यसैले चाहिँ आज हामीले चाहिँ कुन प्रार्थनाको सहभागिता लिएर हामी यहाँ आएको छौँ। आज एउटा है यहाँनिर कपर्नहुमभित्र चाहिँ अनि येशू कपर्नहुमभित्र पस्नु भएपछि एकजना सुबेदारले उहाँ कहाँ आई उहाँलाई बिन्ती गर्दै भने। यहाँनिर चाहिँ है आज हामी पनि यहाँनिर कपर्नहुममा छौँ। यसको अर्थ हामीले सबै कुरा पाउने, सान्त्वना पाउने है। यहाँनिर सान्त्वनाको सहर भनेर चाहिँ कपर्नहुमको अर्थ चाहिँ के सान्त्वनाको सहर। यहाँ मात्रै हामीले सान्त्वना पाउँछौँ, परमेश्वरको घरमा मात्रै। कपर्नहुम भन्नाले यहाँ मात्रै कुवेतमा मात्रै भन्नु खोजेको होइन। हामीलाई चाहिँ परमेश्वरले सबैलाई चाहिँ के सान्त्वनाको सहरमा बोलावट गर्नुभएको छ। यहाँनिर मात्रै हामीले चाहिँ के हाम्रो प्रश्नको, हाम्रो प्रार्थनाको उत्तरहरू पाउने ठाउँ। त्यसैले चाहिँ यहाँनिर त्यो सुबेदारले चाहिँ आफ्नो निम्ति हुँदैन, त्यहाँनिर आफ्नो नोकरको निम्ति उसले प्रार्थना गरेको हुन्छ। तर प्रभुले चाहिँ के भन्नुहुन्छ यहाँनिर चाहिँ है आज त्यो कुराको प्रार्थनाको सुनाइ गर्नु न, तर पनि के भन्छ सुबेदारले यहाँनिर कतिमा, यहाँनिर मेरो अन्डरमा रहेकाहरूलाई मैले यसो गर भन्दा त्यो गर्छ, उसो गर भन्दा त्यो गर्छ, उनीहरूले पनि मेरो वचनलाई, मेरो आज्ञालाई मान्छन्। तपाईँले पनि आज्ञा मात्रै गर्नुहोस्, म आएर छुनुहोस् पनि भनेको छैन यहाँनिर। यहाँनिर आएर के तपाईँले वचन मात्रै बोलिदिनुहोस्, ऊ निको हुनेछ भनेर भनेछ। त्यही कुरा चाहिँ यहाँनिर तल 13 पदमा आएर के भन्छ, अनि येशूले सुबेदारलाई भन्नुभयो, जाऊ र जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिम्रो लागि गरियोस्। अनि उनको नोकर त्यसै घडी निको भइहाल्यो। आज हामी पनि हाम्रो प्रार्थनाको विश्वास हामी कुन प्रकारको लिएर आएका छौँ है, अनि हामीले कुन प्रार्थनाको बोझहरू लिएर आएको छौँ, प्रभुले सुन्नुहुन्छ। यदि साँच्चै यहाँनिर है याकुबले पनि त यहाँनिर आउनुहोस् त है, याकुबले पनि त जबरजस्ती गर्दा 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 गरेर यहाँनिर त्यही कुराहरू यहाँनिर त्यस्तै तरिकाले यहाँ उत्पत्तिको उसमा 32मा, 32को कतिमा यहाँनिर 22देखि यहाँनिर पढिदिनुहोस् त।
याकूब परमेश्वरसँग कुस्ती लडे। अनि त्यो रात उनी उठे अनि आफ्ना दुई स्वास्नीहरू, आफ्ना दुई दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर यब्बोकको फाँट पार गरे। अनि उनले तिनीहरूलाई लिएर तिनीहरूलाई खोला पार गराए। त्यसपछि उनले आफूसँग भएका कुराहरू पार गराए। अनि याकूब एक्लै रहे। अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो, तब उहाँले उनको जाङको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै नामको जोड्नी खुस्क्यो। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकूब। अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकूब होइन, तर इजरायल भनिनेछ।
यति नै है। यहाँनिर चाहिँ के भनेको छ, हामीले चाहिँ हाम्रो बिन्तीहरू है, हामीले पुकारिराख्दाखेरि, हामीले प्रार्थना, हामी उपवास बसिराख्दाखेरि हाम्रो प्रार्थना कुन खालको छ है, कुन विश्वास। आज याकुबले पनि त है यहाँनिर आफूलाई स्वीकारेको छ, आफूलाई भनेको छ, म चाहिँ के, मेरो नाम चाहिँ के अरे याकुब हो, अर्थ के अरे झुट बोल्ने होइन, याकुबको अर्थ झुट, म चाहिँ झुटो बोल्ने मान्छे हो नि, म त पापी हो नि। आफूलाई साबित गर्छ प्रभु। यसको अर्थ चाहिँ तिम्रो नाम के हो भन्दा त कस्तो छ प्रभुले चाहिँ सोध्दै हुनुहुन्छ, आफूलाई साबित गर्दैछ प्रभुको अगाडि, प्रस्ताव गर्दैछ, म यस्तो व्यक्ति हो प्रभु है, आफूलाई खुलाएको छ। आज हामी पनि प्रस्ताव गर्दाखेरि हामीले नि खुलेर प्रस्ताव गर्नुपर्छ, अनि मात्रै प्रभुले के हाम्रो हृदय जान्नुहुन्छ, प्रभुले जाँच्नु भएको छ, जान्नुहुन्छ प्रभुले साँच्चै यसले प्रस्ताव गरेछ कि छैन, यसले साँचो प्रस्ताव छ कि छैन, यसको यसले कस्तो खालको प्रार्थना गर्दैछ, कुन जाहेरी गरेर होइन, कुन कुरा चाहिँ लिएर आएको छ त यहाँनिर, आज कुन पुकार आज प्रभुलाई थाहा छ। अनि यहाँनिर हामीले जुन कुरा है आजदेखि चाहिँ के त्यो तँलाई चाहिँ के इस्राएल भनिनेछ है, आशिषितको सन्तान, आशिषितको सहर भनिनेछ। आज हामी पनि के इस्राएली, हामीले नि हाम्रो पाप स्वीकार गरेको छौँ प्रभुको अगाडि, उहाँको रगतले धोइएको छ। आज हामीले हाम्रो पापलाई हामी प्रभुमा मानिलिएको छौँ अनि हामी इस्राएली जाति भएको छौँ। अनि हामीभित्र चाहिँ कुन प्रकारको ज्ञान हामीले खोज गर्दैछौँ त? हाम्रो प्रार्थना चाहिँ कस्तो खालको छ? परमेश्वरको ज्ञानद्वाराको छ कि पवित्र शास्त्रको खोजद्वारा छ कि आज चाहिँ हामी कुन प्रकारको छ त हाम्रो है? कि संसारकै पाराले हामी चाहिँ ए लै लै बरी भन्दै उफ्रिँदै हामीले चाहिँ प्रभुको घरमा पनि त्यही खालको तमासा लिएर हामी हिँड्दैछौँ त? यहाँनिर भन्छ है, यहाँनिर पनि आउनुहोस् त। अब थोरै एउटा यहाँ यर्मियामा पनि भन्छ नि है, यहाँनिर भन्छ तिमीहरूको चाहिँ पापहरू चाहिँ तिमीहरूको सबै त्यही धोई पखाली गरेर चाहिँ आऊ भनेर भन्छ है। तिमीहरूले प्रभुको घरमा आउँदा चाहिँ, प्रभुको ज्ञानमा आउनु पर्दाखेरि चाहिँ है, उहाँको शास्त्रलाई हामीले हृदयमा राख्नु अगाडि चाहिँ के गर्नुपर्छ? उहाँको वचनलाई चाहिँ, उहाँको ज्ञान प्राप्त गर्नुको लागि चाहिँ के गर्नुपर्छ अरे? उहाँको भय मान्नुपर्छ। हामीले हितोपदेश 1:7 पढ्यो है। यहाँनिर यर्मिया आउनुहोस् त, 4 यहाँनिर 14 पढिदिनुहोस् त।
हे यरूशलेम, दुष्टताबाट आफ्नो हृदय धोई पखाल र तँ बचाइनेछस्।
यति नै है। के अरे हामी चाहिँ बचाइएको छौँ कि छैनौँ? अझै पनि हामी मरेतुल्य भइरहेछौँ कि संसारको कुराहरूले, संसारको अभिलाषाले है? हामी चाहिँ कुन प्रकारले जिरहेको छौँ त? प्रभुको घरमा त आइरहेको छौँ। आज चाहिँ के आफ्नो हृदयहरू चाहिँ धोई पखाली गर अनि त चाहिँ बाँच। प्रभुले चाहिँ के भन्नुहुन्छ अरे? सबै बाँचेको, सबै फर्किआएको, सबैले पश्चाताप गरेको, सबैले उहाँलाई पुकारेको चाहनुहुन्छ। त्यसैले त प्रभुले हामीलाई यो समय राखिदिनु भयो। यहाँनिर भन्छ नि है, यहाँनिर चाहिँ कति प्रभु कति कृपालु हुनुहुन्छ। यहाँनिर आउनुहोस् त, 44 यशैयामा आउनुहोस् त, यशैया 44 यहाँनिर 21मा पनि त्यही कुरा भन्छ है। यहाँ पढिदिनुहोस् त यहाँनिर, हे याकूब, हे इस्राएल,
हे याकूब अनि हे इजरायल, यी कुराहरू सम्झना गर, किनकि तिमी मेरा दास हौ।
सम्झना गर,
मैले तिमीलाई रचे, तिमी मेरा दास हौ।
तिमी दास हौ,
हे इजरायल, तिमीलाई म भुल्ने छैन। मैले तिम्रो अपराधहरू बाक्लो बादल झैँ र तिम्रा पापहरू बादल झैँ मेटाइदिएको छु। म कहाँ फर्क, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हेर्नुहोस् त प्रभुको प्रेम है। आज हामी हे इस्राएल, यही कुराहरू आज चाहिँ प्रभुले मलाई चाहिँ बिहान यसो या आँखा निन्द्रामै अल्छी गर्दै यसो बाइबल पढेँ, प्रार्थना गरेँ।
अनि प्रभुको अगुवाईमा म आज के दिउँ त वचन, केही पनि छैन, दिमागमा केही पनि आउँदैन। बेलुका पनि पढ्छु भनौँ, दिमागमै केही अडिँदैन। अनि बिहान यसो हेरेको प्रभुको अगुवाई भयो। आज प्रभुको वचनले यही भन्छ, तिमीहरू त इस्राएली हो नि, तिमीहरू त आशिषितको सहरहरू हो, तिमीहरू त दामतिर छुटाइएकोहरू हो, तिमीहरू त याकुबको सन्तानहरू हो है। आज तिमीहरू आशिषितको घरनाहरू हो, तिमीहरू त अनन्तसम्मको राज्यको भागीदार बनेको, तिमीहरू अनन्तको राज्यको मेरा प्रियजनहरू हो। आज तिमीहरू चाहिँ म कहाँ फर्क है, आज तिमीहरू चाहिँ पवित्र शास्त्रद्वारा यो ज्ञानमा आऊ, अनि त्यहाँबाट तिमीहरूलाई मैले त दाम चिरेर छुटाएको हो नि, तिमीहरू आउनुपर्छ, तिमीहरू आऊ भनेर प्रभुको आह्वान हामीलाई गर्नुहुन्छ। अनि के हामी चाहिँ कुन प्रकारको हामीले सेवा गर्दैछौँ? हामी यहाँ आउँदाखेरि कुन हृदय लिएर है, कुन विचार लिएर हामी आउँदैछौँ? प्रभुले यही कुराहरू हामीलाई प्रश्न गर्नुहुन्छ। हाम्रो जीवनमा चाहिँ के प्रश्न चिन्ह खडा गर्नुहुन्छ। हुन्छ, अब आउनुहोस् हाम्रो पाठलाई हेरेर हामी चाहिँ हामी उपवासको सहितको हामी प्रार्थनामा जान्छौँ। हामी होशे 4:1 पढिदिनुहोस्।
हे इस्राएलीहरू हो, परमप्रभुको वचन सुन,
हे इस्राएलीहरू हो, परमप्रभुको वचन सुन।
किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ। किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञानै छ।
हुन्छ। अनि यहाँनिर पछाडि यो 6 को यसकै होशेकै 6:6 अनि पढिदिनुहोस्।
किनकि मैले बलिदान होइन तर कृपाको चाहना गरेको छु। होम बलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छु।
यति मात्रै है। हस् त, छोटो सुन्नु प्रभुले आशिष।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।